हेलो एभ्रिवान, नमस्ते। मेरो नाम हो दिपेश, मैले जापानको नागोयाबाट। मलाई फेसबुक मोनिटाइजेसनसँग सम्बन्धित विभिन्न साथीहरूले चाहिँ प्रश्न गरिरहनु भएको छ। मैले फेसबुक कसरी मोनिटाइज गर्ने, टिकटक कसरी मोनिटाइज गर्ने, यी विभिन्न भिडियोहरू चाहिँ मैले हालिरहेको थिएँ। बिचमा केही ग्याप भयो, तर पनि मलाई प्रश्नहरू आइरहेका हुन्थे। मलाई इन्डिभिजुअल्ली कसैले फोन गरेर, कसैले फेसबुकमा एड गरेर, कसैले मलाई मेसेजहरू गरेर सोधिरहनु भएको हुन्छ। तर पनि मैले भिडियो चाहिँ बनाउन अलिकति टाइम पाइरहेको थिइनँ। त्यस्तै कारणले गर्दा मेरो काम अर्कै थियो, अहिले अर्कै छ, चेन्ज भयो भने त्यो कारणले पनि मैले टाइम पाइरहेको थिइनँ। तर अब मलाई धेरै प्रश्नहरू आएको कारणले गर्दाखेरि चाहिँ ल यो एउटा भिडियो चाहिँ मैले बनाइदिनै पर्ने भयो, जानकारी दिनै पर्ने भयो भनेर मैले अहिले यो भिडियो बनाइरहेको छु। फेसबुकबाट मोनिटाइज गर्नको लागि पहिले अर्कै थियो, अहिले अर्कै रुल्स आएको छ। सेप्टेम्बर महिनादेखि चाहिँ जसको फेसबुकमा इनस्ट्रिम एड, एड्स अन रिल र बोनस प्रोग्राम थियो, त्यो कुराहरू चाहिँ जसले पाउनु भएको थियो त्यसलाई मर्ज गरेर फेसबुकले अहिले कन्टेन्ट मोनिटाइजेसन भन्ने एउटा सेटअप छुट्टै टुल्स ल्याएको छ। त्यसमा मोनिटाइज गर्नको लागि कति भ्युज चाहिने, कति फलोवर्स चाहिने, पेज अब कुन कुन देशहरूमा भएकोले मोनिटाइज गर्न मिल्ने, कसले नमिल्ने, यी केही कुराहरू चाहिँ अब यो अहिलेसम्म कुनै कुराहरू चाहिँ बाहिर ल्याएको छैन। मैले पर्सनल्ली मेरो फेसबुकबाट चाहिँ मैले फेसबुकलाई, मेटालाई मैले मेसेज गर्दाखेरि पनि, च्याट गर्दाखेरि पनि, सपोर्टमा कुरा गर्दाखेरि पनि अहिलेसम्म चाहिँ यसको क्राइटेरियाहरू चाहिँ केही कुरा थाहा छैन। जस्ट वेट एन्ड वाच भनिराखेको छ। कन्टेन्ट, ओरिजिनल कन्टेन्टहरू चाहिँ अपलोड गर्दै जाने, राम्रो राम्रो कन्टेन्टहरू बनाउँदै हाल्दै जाने। तपाईँले रिल्स मात्रै होइन, लामो खालको भिडियो, फोटो अनि लाइभ पनि आउने बेला बेलामा अरूका टिकटक अथवा अरूका फेसबुकका अथवा अरू नै कुनै प्लेटफर्मका भिडियोहरू ल्याएर काटकुट पारेर यताउति गरेर त्यस्तो हाल्नुको सट्टामा चाहिँ तपाईँले आफ्नो ओरिजिनल कन्टेन्टहरू चाहिँ हाल्दै गर्नुभयो भने तपाईँलाई छिटै नै कन्टेन्ट मोनिटाइजेसन आउँछ भनेर फेसबुकले भन्छ। तर कसलाई आइरहेको छ, कसलाई आइरहेको छैन, कसैको 2-4 हजार फलोवर्स भएको पेजमा पनि आइरहेको छ, कसैको 2-4 लाख भएकोमा पनि अहिलेसम्म आइरहेको छैन, कसैको मिलियन मिलियन भ्युज पुगिरहेको छ, कसैको चाहिँ 2-4 सय मात्रैमा पनि आइरहेको छ, कसैको मिलियनमा पनि आएको छैन। यो फेसबुकले के गर्दैछ अत्तो पत्तो छैन। सेप्टेम्बर महिनाभन्दा अगाडि जसको पेजमा अथवा प्रोफाइलमा ads on reel, instream ad यी कुराहरू बोनसहरूको कुराहरूले गर्दा मोनिटाइज भइरहेको थियो, त्यो ठिक छ, त्यति बेलासम्मको ठिक छ। तर त्यस पछाडिको अहिलेको समयमा चाहिँ फेसबुकले इन्भाइटेसन बेसमा कन्टेन्ट मोनिटाइजेसन भन्ने सेटअप छुट्टै ल्याएको छ। तपाईँलाई मैले यो स्क्रिनमा देखाइ पनि दिएको छु। त्यो कारणले गर्दाखेरि चाहिँ जसले फेसबुक मोनिटाइज गरेर काम गर्न चाहनुहुन्छ, थोरै भए पनि इन्कमलाई चाहिँ बढाउन चाहनुहुन्छ भने तपाईँले अहिले पर्खिनुहोस्। जसकोमा चाहिँ सेटअप आएको छैन पर्खिनुहोस्। बिचमा कसै कसैकोमा चाहिँ इनस्ट्रिम एडको सेटअप भनेर आएको थियो, तर त्यो सेटअपमा क्लिक गर्दाखेरि पनि लर्न मोर भनेर जान्थ्यो अनि त्यो सेटअप हुन्न थियो। फेसबुकले ads on reel, instream ad र बोनस प्रोग्रामलाई मर्ज गरेर कन्टेन्ट मोनिटाइजेसन, जसमा चाहिँ तपाईँले हेलो हाई गुड मर्निङै मात्र भनेर लेख्नुभयो भने पनि अथवा तपाईँले कुनै एउटा फोटो नै हाल्नुभयो भने पनि ओरिजिनल कन्टेन्ट, ओरिजिनल फोटोहरू हो भने तपाईँकोमा पैसा आउँथ्यो। अब तर 2-4 सय भ्युज आएर 2-4 सयवटा लाइक आएर चाहिँ होइन कि 2-4 हजार 2-4 लाख त्यसमा चाहिँ रिच पनि हुनु पऱ्यो, त्यही अनुसारले लाइक कमेन्ट सेयर पनि आउनु पर्थ्यो। त्यस्तो हुँदा चाहिँ एकदमै राम्रो कमाइ भइरहेको छ। त्यो मैले पनि देखिरहेको छु, मैले पनि गरिरहेको। कुनै महिनामा धेरै हुन्छ इन्कम, कुनै महिनामा थोर हुन्छ, त्यो समय परिस्थिति र अनुसारले फरक फरक हुन्छ। अब कसैको विदेशमा कन्टेन्टहरू चाहिँ धेरै हेरिन्छ भने त्यसमा इन्कम राम्रो हुन्छ, कसैको अब नेपालमा मात्रै नेपाली बेसमा मात्रै कन्टेन्ट बनाउनुहुन्छ भने चाहिँ त्यति धेरै इन्कमहरू चाहिँ नआइरहेको छ। तर जसकोमा रिल्स मात्रै, एड्स अन रिल्स मात्रैमा काम गर्नुहुन्छ भने चाहिँ बबालै पैसा छ त्यसमा चाहिँ। त्यही भएर यदि तपाईँले फेसबुक मोनिटाइजसँग सम्बन्धित काम गर्दै हुनुहुन्छ भने चाहिँ अहिले तपाईँको मोनिटाइज भइरहेको छैन, तपाईँको स्टारको लागि मात्रै सेटअप आइरहेको छ भने पनि तपाईँले सेटअप नगराएकै राम्रो। किनभने जब तपाईँको कन्टेन्ट मोनिटाइजेसनको लागि चाहिँ ल यो है क्राइटेरिया भनेर नभन्नुन्जेलसम्म चाहिँ तपाईँले मोनिटाइज नगराएको राम्रो। तपाईँले अब कतिजनाले चाहिँ मेरोमा अब नेपालमा भएर चाहिँ सेटअप राखेको थिएँ होइन, सेटअप गर्ने पे आउटको सेटअप गर्ने बेलामा नेपालकै ब्याङ्क राखेँ, नेपालकै टिआइएन नम्बर भनेको कतिले योभन्दा अघिल्लो भिडियोमा मलाई भन्नुभएको थियो, दाइ टिआइएन नम्बर भनेको चाहिँ के हो, यो भनेको चाहिँ कसरी कहाँबाट पत्ता लगाउने भनेको चाहिँ ट्याक्स आइडेन्टिफिकेसन नम्बर। नेपालमा हो भने प्यान नम्बर भयो, विदेशमा हो भने जापानमा हो भने my number कार्डमा भएको 12 डिजिटको नम्बर भयो, विदेशमा हो भने त्यस्तै त्यस्तै अरू अरू युआइडी नम्बर भन्दो रहेछ अथवा पासपोर्ट नम्बरहरू पनि कतिमा युज भइरहेको हुन्छ। त्यो देशको टिआइएन नम्बर युज गर्ने तपाईँहरूले। मैले योभन्दा अघिल्लो भिडियोमा पनि मैले भनेर गरेरै देखाइदिएको छु कसरी गर्ने भन्ने, सेटअप गर्ने भन्ने कुरा त पनि हेर्नु होला तपाईँहरूले है। कतिजनाले नेपालमा छ मेरो सेटअप, अब म विदेशमा आएको छु अहिले, नेपालबाट विदेशमा त्यो पे आउटलाई चाहिँ कसरी ट्रान्सफर गर्ने भन्ने कुराहरू पनि मैले अघिल्लो भिडियोमा मजाले प्र्याक्टिकल्ली गरेर सक्सेस भएरै मैले गरेर देखाइदिएको छु। कतिपयले अझ बुझेन भन्नुभएको छ, मसँग कन्ट्याक्ट गर्नुभएको मान्छेहरूको चाहिँ मैले उहाँहरूको पे आउट ट्रान्सफर गरेर पनि देखाइदिएको छु। तपाईँहरू नआत्तिनुहोस्। यो फेरि यस्तो छ कि कतिपयलाई चाहिँ स्टारको सेटअप आएको छ, ल मेरो चाहिँ सेटअप हुने भयो अरे, मेरो त पैसा बवाल कमिने भयो, त्यस्तो खालको सोचाइले गर्नुहुन्छ होइन, मलाई मेसेज गर्नुहुन्छ, मेरो त you're eligible to earn money on from Facebook भनेर मेरो देखाइरहेको छ, तर मेरो पैसै भएन भन्ने कतिले मलाई सोधिरहनु भएको हुन्छ। त्यस्तो कुराहरू चाहिँ तपाईँहरूले नबुझेर सोध्नु भएको हुन्छ, ठिक छ होइन। तर तपाईँको त्यो लेख्दैमा तपाईँको मोनिटाइजेसन भन्ने सेक्सनमा गएर हेर्नुभयो भने ads on reel, in stream ad दुईवटा छ, अथवा कन्टेन्ट मोनिटाइजेसन अथवा बोनस प्रोग्राम कुनबाट छ त्यसबाट राम्रो कमाइ हुन्छ। यदि तर तपाईँको यो स्टारको मात्रै सेटअप गर्नुभएको छ भने चाहिँ खासै पैसा आउँदैन। स्टार भनेको चाहिँ कसैले गिफ्ट दियो भने तपाईँले पाउने हो, नभए त्यो अर्काले भ्युजको आधारमा पैसा आउँदैन। त्यही भएर अहिलेसम्म तपाईँको मोनिटाइज भएको छैन भने ठिक छ, केही छैन। तर अब कन्टेन्ट मोनिटाइजेसन जब सुरु भयो त्यस पछाडिदेखि चाहिँ धेरैजनाको मोनिटाइज भएको छैन। पर्खिनुहोस्, कति फलोवर्स चाहिने, कति भ्युज चाहिने, कति के के चाहिने क्राइटेरियाहरू छ, कसैको केही नभएको कारणले, कसैको थाहा नभएको कारणले गर्दा जो भाग्यमानी छ त्यसले पाइरहेको हुन्छ, जो भाग्यमानी छैन अहिले उसले चाहिँ त्यो सेटअप नपाइरहेको अवस्था छ। अब को भाग्यमानी को अभागी भन्ने कुरा त डिसाइड गर्ने कुरा हामी होइनौँ, त मेटालाई अब आफै इन्भाइटेसनमा दिने भएकोले गर्दा ठिक छ, पर्खिनुहोस्, केही बिग्रेको छैन। तर यति चाहिँ तपाईँले विचार गर्नुहोस् कि फेसबुकबाट राम्रो इन्कम गर्न चाहिँ सकिन्छ। र एउटा कुरा अब मैले नेपालबाट चाहिँ गर्न मिल्छ कि मिल्दैन त भन्ने कुरामा, नेपालबाट फेसबुक मोनिटाइज गर्न मिल्छ। कतिजनाले गरिरहनु भएको छ, कतिले चाहिँ अब गर्न खोज्दा खोज्दै भइरहेको छैन। नेपालबाट गर्नेहरूले चाहिँ दुईवटा कुरामा ध्यान दिनुपर्छ। तपाईँले नेपालमै बसेर तपाईँको एडमिनहरू सबैजना नेपालमै भएर फेसबुकमा मोनिटाइज गर्न खोज्नुहुन्छ अथवा आइडी हो भनेदेखि नेपालमै बसेर च्याट गर्ने ओर्ने लगइन सगिन नेपालमै हुन्छ, तपाईँको कन्ट्री नेपाल देखाउँछ। त्यस्तो अवस्थामा तपाईँलाई कन्ट्रीको इस्यु आउन सक्छ। यदि कन्टेन्ट मोनिटाइजेसन नै तपाईँको सेटअप आएको छ भने पनि एकचोटि नगर्नु, सोध्नुहोस् होइन। त्यस्तो हुँदाखेरि चाहिँ तपाईँको भोलिका दिनमा इस्यु आउन सक्छ। धेरैजनाको मैले देखेको छु नेपालको पे आउटले गर्दाखेरि चाहिँ कन्टेन्ट मोनिटाइजेसन सेटअप आएर पनि उहाँहरूको मोनिटाइज भएको देखाएर पनि पैसा चाहिँ नबनिरहेको अवस्था छ, पैसा जेनेरेट नभइरहेको अवस्था छ। नेपालबाट मोनिटाइज गर्ने हो भनेदेखि तपाईँले सबभन्दा विचार के गर्नुहोस् भने ओरिजिनल कन्टेन्टहरू राम्रो राम्रो हाल्नुभएको छ भने तपाईँले एकचोटि राइट्स म्यानेजर एप्लाई गरेर हेर्नुहोस्। फेसबुकमा राइट्स म्यानेजर कसरी एप्लाई गर्ने भन्ने हो भने तपाईँलाई मैले बरु भिडियो बनाएर हालिदिएको हुन्छु, हालिदिन्छु अब एक दुई दिनभित्रमा, त्यो हेर्नुहोस्। अथवा तपाईँले गुगलमा कतै राइट्स म्यानेजर कसरी एप्लाई गर्ने भनेर युट्युबमा भिडियोहरू हेर्नुभयो भने पनि तपाईँले त्यो हेरेर बुझ्न सक्नुहुन्छ। जम्मा 10 मिनटमा राइट्स म्यानेजर एप्लाई गर्न सकिन्छ, एकदम राम्रो राम्रो भ्युज आएको भिडियोहरू छ भनेदेखि। नभएदेखि तपाईँले यदि राम्रो कन्टेन्ट हालिरहनु भएको छ, राइट्स म्यानेजर छैन तर तपाईँकोमा कन्टेन्ट मोनिटाइजेसन रिसेन्टली आएको छ भनेदेखि विदेशमा भएको कोही पनि साथीहरूलाई चाहिँ त्यो पेज उतैतिर ट्रान्सफर गरिदिनुहोस्। तपाईँ नेपालमा भएको सबैजना एडमिनहरू हट्नुहोस् र 2-4 दिन उतैबाट पोस्ट गर्नुहोस्। त्यस पछाडि चाहिँ तपाईँले सेटअप गर्नुहोस्। पे आउटको सेटअप गर्ने बेलामा तपाईँले नेपालको पे आउट चाहिँ नहाल्नुहोस् र कन्टेन्ट मोनिटाइजेसन छ भनेदेखि तपाईँले नेपालको पे आउट हाल्नुभएको छैन र विदेशकै पे आउटहरू हाल्नुभएको छ भने तपाईँको मोनिटाइज हुन्छ, त्यसमा कुनै इस्यु आउँदैन। त्यो प्रि इनरोलमेन्टमा बस्दैन अथवा पहिलीको जस्तो इन स्ट्रिम एडको जस्तो प्रि इनरोलमेन्टमा गएर बस्दैन, मोनिटाइज हुन्छ, पैसा भोलिदेखि नै कमाउन सकिन्छ। र त्यस पछाडि चाहिँ तपाईँले नेपालमा कोही एकजना एडमिनहरू चाहिँ एड गरेर राख्नुहोस्। त्यस्तो भइदियो भने लक्किली तपाईँको पेजमा कन्ट्रीको इस्यु आएन भने नेपालमा बसेर पनि कन्टेन्ट मोनिटाइजेसनमा काम गर्न सकिन्छ अथवा अरू नै कुराहरूमा गर्न सकिन्छ। तर सुरुमै आत्तिएर चाहिँ तपाईँले सेटअप आयो भन्दैमा सबै कुरा ड्याङड्याङ नेपालको चाहिँ नहाल्नुहोस्, त्यति चाहिँ भन्न चाहन्छु। होइन भने कन्टेन्ट मोनिटाइजेसनको क्राइटेरिया बेस के के छ भन्ने कुराहरू चाहिँ अपडेट आयो भने म तपाईँलाई अपडेट पनि दिन्छु। योदेखि बाहेक तपाईँलाई फेसबुकमा मोनिटाइजसम्म सम्बन्धित केही कुराहरू सोध्नु छ भने मलाई यो मैले तपाईँलाई स्क्रिनमा राखिदिएको मेरो फेसबुक पेज हो, यो चाहिँ आइडी हो। यो आइडीमा तपाईँले पहिलेबाट फ्रेन्ड रिक्वेस्ट पठाउनुहोस् अनि मात्रै मलाई मेसेज गर्नुभयो भने मात्रै मेरोमा देखिन्छ, डाइरेक्टली मेसेज आउँछ। होइन भने तपाईँले यहाँनिर देखिएको वाट्सएपमा भोइस मेसेज र स्क्रिनसटहरू पुरै लेखेर तपाईँले मलाई पठाइदिनु भयो भने मात्रै मैले हेरिदिन सक्छु। त्यो पनि फुर्सदको बेलामा हेरिदिन्छु। सबैजनाको एकै किसिमको प्रश्नहरू रहेछ भने म भिडियो बनाएर यो चाहिँ यस्तो हो है, तपाईँलाई मात्रै होइन सबैलाई काम लाग्न सक्छ भनेर मैले भिडियोहरू बनाएर हालिदिन्छु। त्यही भएर तपाईँले अहिले हतार नगर्नुहोस्। कन्टेन्ट मोनिटाइजेसन भएको कारणले गर्दाखेरि चाहिँ कुनै दिन यसको क्राइटेरियाहरू केही कुराहरू भयो भने तपाईँलाई म फेरि पनि जानकारी दिनेछु। भिडियो राम्रो लाग्यो भने सेयर गर्दै गर्नुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला अथवा फलो गर्नुहोला, कमेन्ट गर्नुहोला केही कुराहरू छ भनेदेखि। म नेक्स्ट भिडियोमा आउँछु। अहिलेलाई चाहिँ बिदा पाऊँ। हस्त, नमस्ते, बाई बाई।